खालोमा हाल्नको निमित्त हामी जति पाए त्यति बेला बोल्ने कुरै होइन यो। अस्ति काठमाडौँमा ठुलो आन्दोलन मच्यो, त्यहाँ देख्यौ हाम्रो शक्ति कत्रो छ, न्यु खोज्यौ भने सिद्धिन्छ तिमीहरू भन्यो। शासकहरू डराएनन्। शासकहरूले के गर्यो भन्दा यिनीहरूले के बोल्दैछन् भनेर ध्यान दिएर सुन्दा उनीहरूले के बोले, ब्राह्मणवादी नस्लवादी चिन्तन भएको मान्छेले हाम्रो समुदायलाई पशु भन्यो, हामी छोड्दैनौँ, किनकि हामी यो देशको आदिवासी जनजाति हौँ भनेपछि सकियो। शासकले के बुझ्यो भन्दा शत्रु हामी हो भनेर चाहिँ चिनेछ यिनीहरूले, तर आफूले आफूलाई चाहिँ अझैसम्म चिनेको छैन, शरणार्थी भन्दैछ। यस कारणले ढुक्क भयो। यति बेला शासकहरूलाई डर कहाँनिर चाहिँ छ भन्दा त्यो ठुलो शक्ति मङ्गोल नेसनल अर्गनाइजेसन भित्र गयो भने चाहिँ बर्बाद हुन्छ भन्ने कुरामा चाहिँ स्पष्ट डर छ। हेर्नुहोस्, धेरै साथीहरूले प्रश्न गर्नुभयो, धेरैवटा कार्यक्रममा भनेको थिएँ मैले, काठमाडौँमा त्यो आन्दोलन उठ्ने बेला हामी किन नबोलेको भन्दा मैले भने बोल्ने पनि समय हुन्छ, परिवेश हुन्छ। तपाईँको घरको छिमेकीले मङ्सिर महिना आउन आँट्यो, मङ्सिर महिनामा 20 मुरी धान फलाएर तपाईँको छिमेकीले घरमा भित्रायो भने ला हो मेरो छिमेकीले त 20 मुरी धान भित्रायो, खेत त मेरो पनि थियो डल्लै, म चाहिँ के कम 20 नसके पनि 10 मुरी त फलाउँछु भनेर मङ्सिर महिनामै धानको बिउ सर्न जाने भइरहेको छ। त्यो सर्न जाने समय हुन्छ नि त। त्यो कहिले जाने भन्दा त्यो छिमेकीले त्यो धान फलाउने काम कहिलेबाट सुरु गर्छ भन्दाखेरि असार त कुर्नु पऱ्यो नि परेन, बिउ कहिले छर्दो रहेछ, बिउ कहिले राख्दो रहेछ, त्यो हेरेर गयो भने मात्रै बल्ल जित्न सकिन्छ। अनि मैले भने काठमाडौँमा एकदम सजिलो, काठमाडौँ तपाईँहरू कतिजना घुम्नु भएको थाहा होला, कलङ्कीबाट स्वयम्भू आउँछ, स्वयम्भूबाट बालाजु आउँछ, बालाजुपछि माछा पोखरी चोक भन्ने आउँछ, एवं रीतिले त्योभन्दा अरू चोकहरू पनि आउँछ। कलङ्की चोकमा त्यो रिङ रोड घुम्ने गाडीको एउटा खलासीको समेत बुद्धि छ कि हाम्रो मान्छेको त्यति नै नरहेछ। त्यो रिङ रोड घुम्ने गाडीको एकजना सहचालक खलासीको समेत बुद्धि छ, हाम्रो मान्छेको छैन। त्यो गाडीको खलासी कलङ्की चोक आइपुग्ने बित्तिकै के गर्छ, हतार हतार गाडीको ढोका खोल्छ अनि कराउँछ। के भनेर कराउँछ भन्दा स्वयम्भू बालाजु माछा पोखरी भनेर कराउँछ। कलङ्की चोकबाट गाडी हिँडेपछि बिचमा कराउँदैन, ढोका थुनेर भित्र आनन्दले बस्छ। स्वयम्भू चोक आउने बित्तिकै फेरि कराउँछ, बालाजु बालाजु माछा पोखरी भनेर कराउँछ। फेरि स्वयम्भू कट्यो, फेरि ढोका थुनेर बस्छ। त्यो किन बस्छ भन्दा खलासीलाई के थाहा छ भन्दा यो कलङ्की चोकमा चाहिँ मलाई फाइदा हुने मेरो पेसेन्जर छ, कलङ्की चोकदेखि स्वयम्भू चोकको बिचमा मेरो पेसेन्जरै छैन, म किन कराउने भन्ने कुरा खलासीलाई पनि थाहा छ। हाम्रो मान्छेलाई त्यति पनि थाहा छैन। जसले त्यो बोली बोल्यो त्यसको हिसाब किताब लिने त 84 सालको चुनावमा हुने होइन र, अहिले कराएर केही फाइदा छ? छैन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यति बेला बुद्धिमत्तापूर्वक त्यो अभियानमा अगाडि बढेको छ। किन बढेको छ भन्दा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको निवर्तमान प्रेसिडेन्ट बुद्धलाल घिसिङज्यूलाई त्यो बाटोहरू देखाएर गइदिनु भएको कारणले गर्दाखेरि, उहाँले सम्हाल्नु भएको त्यो बाटोको अभियानमा हामी कुदेको कारणले गर्दा आज देश जोगिएको छ, हामी सबै बाँचेका छौँ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले, अहिले धेरै मान्छेले भन्छन् यो मङ्गोल नेसनल अर्गनाइजेसनले कति ठुल्ठुलो कार्यक्रम गर्छ, हाम्रो किन देखाउँदैन मिडियाले, हामीलाई देख्दैन कि क्या हो, पत्रकारलाई थाहा हुँदैन कि क्या हो, यो सबै कुरा थाहा भइरहेछ पत्रकारहरू। अहिले नेपालको मेन स्ट्रिमको सबै मिडियाको क्यामेराहरू कता फर्किएको छ भन्दा उनीहरूतिर भन्दा पनि ज्यादा त्यो क्यामेरा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूतिर त्यो फर्किएको छ। उसले त्यति बेलासम्म रेकर्ड बटन थिच्दैन। त्यो मेन स्ट्रिमको मिडिया नेपालको राष्ट्रिय स्तरको सञ्चार माध्यमको क्यामेराको रेकर्ड बटन कति बेलासम्म थिच्दैन भन्दा जुन बेलासम्म सङ्गठनको निवर्तमान प्रेसिडेन्टज्यूले वैचारिक बाटो नछोडिकन, सैद्धान्तिक बाटो नछोडिकन अगाडि बढाउनुहुन्छ त्यो बेलासम्म उसले थिच्दैन। जुन बेलाबाट हामी विध्वंसकारी कार्यक्रम गर्न थाल्यौँ भने रेकर्ड बटन ट्वाक्क थिचिहाल्छ उसले। किनकि नेपालको मेन स्ट्रिमको मिडियाहरूले हाम्रो सकारात्मक सन्देशहरू जनताको बीचमा पुर्याउनको निमित्त होइन, हामीले गरेको गल्ती कमी कमजोरीहरूलाई जनताको बीचमा नङ्ग्याउनको निमित्त उनीहरू एकदम तयार भएर बसेको छ। यस कारणले गर्दाखेरि हामीले टेक्ने पाइला बोल्ने शब्दहरूमा समेत एकदमै ख्याल गरेर बोल्नुपर्ने बेला आएको छ। यो कसको लागि भन्दा तपाई हामी सबै मङ्गोलहरू सहित यो देशमा बसोबास गर्ने समग्र नागरिक र यो देशकै भविष्यको निमित्त पनि हामीले त्यो गर्नुपर्ने बेला आएको छ। हामी त्यो ढंगले जान सक्यौं भने मात्रै अगाडि बढ्न सक्छौं, होइन भने तपाई हामीलाई बिचैमा यो संघर्षको दौरानमा अगाडि बढ्ने क्रममा हामीलाई खत्तम गरिदिन्छ। यस कारणले गर्दाखेरि मैले सधैँभरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्ने गरेको छु, संगठनको निवर्तमान प्रेसिडेन्टज्यूले दिनुभएको कति कुराहरू हाम्रो धेरै साथीहरूले बुझ्दैन रहेछ, अनि नबुझेपछि खै के बोले बोले हुन्छ, बुझ्दै नबुझेपछि भन्ने त त्यही हो कि बुझ्दै त बुझ्दैन, खै के बोले बोले भनेर भन्छ। अनि मैले साथीहरूलाई भन्छु, होइन त्यो चाहिँ तपाईँहरूको लेभलको लागि होइन, उहाँले चाहिँ हाम्रो लेभलको लागि बोल्नु भएको भनेपछि ए त्यसो पो रहेछ सर भनेर फेरि चित्त बुझाउनुहुन्छ। प्रेसिडेन्टज्यूले एकचोटि भन्नुभएको थियो हामीलाई, तपाईँहरूलाई पनि, तपाईँहरू झन् यो मोरङ जिल्ला नजिक हुनुहुन्छ, धेरै पटक आएर उहाँले भनि नै राख्नु भएको छ होला, तपाईँहरू सबैले गर्वको रूपमा लिनुपर्छ। हेर्नुहोस्, संगठनको फाउन्डर प्रेसिडेन्टले यो मङ्गोल मुक्तिको अभियानको यात्रा सुरु गरेको प्रदेश पनि यही प्रदेश हो। संगठनको निवर्तमान प्रेसिडेन्टज्यू जुन प्रेसिडेन्ट फाउन्डर प्रेसिडेन्टसँग सँगसँगै सहकार्य गरेर आफू तिखारिनु भएको छ, एउटा अनुभवमा खारिनु भएको छ, प्रेसिडेन्ट बसोबास गर्ने जिल्लाको नजिक हुनुहुन्छ, प्रेसिडेन्ट बसोबास गर्ने प्रदेशमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले नजिक रहेर तपाईँहरूलाई दिनुपर्ने कति कुराहरू दिइराख्नु भएको हुन्छ। हामी पनि आउने बेलामा, म पछिल्लो समयमा आउने बेलामा दाइले भन्दै हुनुहुन्थ्यो, त्यो उदाहरण दिएर, त्यो चाहिँ हामीलाई हिँड्नु भन्नुभएको रहेछ। उदाहरण दिएर के भनिदिनु भयो भन्दा, एकचोटि एउटा शिक्षकलाई दुईजना असल विद्यार्थीमा मार्क्स बराबर छ, कसलाई पहिलो बनाउने कसलाई दोस्रो बनाउने भनेर निर्णय गर्न अप्ठ्यारो पर्यो। त्यसपछि मास्टरले भाइ त्यति बेला चाहिँ दुईटै विद्यार्थीलाई रातिको समयमा एउटा एउटा टुकी बत्ती समात्न दिएछ हातमा। त्यहाँबाट दुवैजनालाई ल तिमी चाहिँ योभन्दा 5 किलोमिटर पर भएको ठाउँ त्यो घुमेर आऊ भनेर दुईटै विद्यार्थीहरूलाई मास्टरले पठाएपछि त्यो दुईवटा विद्यार्थी मध्ये, यस कारणले गर्दाखेरि हाम्रो संगठनको समग्र नेता कार्यकर्ताले भनिरहेको छौँ हामी, शिक्षाको महत्त्व छ एक ठाउँमा, पढाइ लेखाइ हुनु जरुरी छ, तर पढाइ लेखाइ सँगसँगै व्यावहारिक ज्ञान भएन भने चाहिँ खेर गयो नि। त्यो गोपाल गुरुङले भन्नुभएको जस्तै त्यो पढन्ते मूर्खमा परिणत हुन्छ है। अब सैद्धान्तिक हिसाबले पढ्ने लेख्ने कुरामा दुईटैको मार्क्स बराबरी आयो, कसलाई प्रथम बनाउने कसलाई दोस्रो बनाउने, दुईटैलाई प्रथम त बनाउन मिलेन। त्यति बेला मास्टरले के रणनीति अपनायो भन्दा दुईवटा विद्यार्थीलाई दुईटैलाई एउटा एउटा टुकी समात्न दिएर रातिको अँध्यारोको समयमा 5 किलोमिटर परको एउटा ठाउँ पुगेर आऊ भनेर टुकी बत्ती दिएपछि एउटाले बत्ती बालेर हेऱ्यो अगाडि, एउटाले के देख्यो भन्दा 5 किलोमिटर त देखेन उसले त टुकी बत्ती बाल्दा रातिको समयमा। उसले के देख्यो भन्दा केवल आफूभन्दा अगाडिको 5 मिटर मात्रै देख्यो। अर्को साथीले फेरि यसो हेऱ्यो, उसले पनि देख्न त 5 मिटर देखाएको छ। त्यति बेला एउटा साथी चाहिँ 5 मिटर मात्रै उज्यालो देखेको कारणले एउटाले चाहिँ के गर्यो, यात्रा सुरु नै गरेन भाइ। एउटाले चाहिँ के गर्यो भन्दा 5 किलोमिटर देखिया छ, जाउँ न त्यहाँसम्म भनेर हिँड्यो। 5 किलोमिटर पुग्दा त त्यो बत्तीले फेरि उताको 5 किलोमिटर देखायो, फेरि 5 मिटर देखायो, फेरि 5 मिटर हिँड्यो, त्योभन्दा अगाडिको फेरि अर्को 5 मिटर देखायो। गर्दा गर्दा 5 किलोमिटर बाटो देखेर दोस्रो चेला चाहिँ घुमेर आयो। यस कारणले टिचरले त्यति बेला कसलाई प्रथम गर्यो त भन्दा त्यो दोस्रो व्यक्ति जोसँग व्यावहारिक ज्ञान पनि थियो, यो टुकीले म 5 मिटर हिँड्यो भने अलि अगाडि गएपछि फेरि अर्को 5 मिटर देखिन्छ, फेरि अर्को 5, फेरि अर्को 5, गर्दा गर्दै अन्त्यमा 5 किलोमिटर पुगेर आयो। त्यसैलाई चाहिँ उसले प्रथम छानेको रहेछ भन्नुभएको थियो। त्यो त हामीलाई कहानीको रूपमा भन्नुभयो होला, भन्दा तपाईँहरूको लागि नै त्यही हो भन्नुभएको रहेछ। हामी अस्ति झापाबाट उकालो लाग्ने बेलामा हाम्रो कन्फर्म कार्यक्रम चाहिँ ताप्लेजुङ थियो। ताप्लेजुङ पुगौँ, त्यहाँबाट के कसो हुन्छ, फर्केर आउँदाखेरि फिदीमा हाम्रो राम तुम्रुक दाईहरू हुनुहुन्थ्यो, त्यहाँ पनि राम्रै भयो। त्यहाँबाट तेह्रथुमतिर जाने कुरा आयो, अध्यक्षज्यूहरूसँग सम्पर्क त भइराखेको थियो, तर माहौल त्यति साह्रो छैन सर, अब आउन त आउनुहोस् भनेपछि हामी फिदिमबाट नै यात्रा टुङ्गाएर फर्किया भए फर्किया फर्के होइन, जसो तसो जाउँ के फरक पर्ला र भनेर फिदिमबाट उकालो लागेर गयौँ। म्याङलुङ पुग्दाखेरि त वातावरण अर्कै रहेछ त्यहाँ। हामीलाई खोजेर हाम्रो प्रतीक्षामा बस्ने मान्छे पो रहेछ त्यहाँनिर। म्याङलुङ पुगियो, त्यहाँबाट सम्पर्क भयो यता सङ्खुवासभा। सङ्खुवासभामा सम्पर्क हुँदा फेरि खै कन्फर्म त छैन, दुई चारजना भयो भने भेटघाट पक्कै होला, जाउँ त मणिदाई भन्नु, जाउँ भाइ भनेपछि त जानु त पर्यो, लु जाउँ जाउँ भनेर गएको। म्याङलुङबाट हिँडेको सङ्खुवासभाको खाँदबारीमा आमा दिदीबहिनीहरू चेलीबेटीहरूको उपस्थिति भव्य, बडो रमाइलो पनि लाग्यो। त्यहाँनिर बसोबास गर्दाखेरि उहाँहरूसँग चाहिँ भलाकुसारी गर्दाखेरि झन्डै झन्डै 35-40 जनासँग भेट भयो।
खाँदबारी पुगेको यसो फोन गरेर यताको भोजपुर जिल्ला छ, फोन गरौँ भनेको भोलिपल्ट नै फेरि त्यहाँ के रहेछ, जिल्ला अधिवेशन। लु यतै आउनुहोस् भने फेरि त्यहाँ पनि भ्याइयो। भ्याउँदा भ्याउँदा मलाई चाहिँ गर्व के लाग्यो भन्दा हामी यात्राको क्रममा मैले भन्दै थिएँ, यो कोशी प्रदेश म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश गरेर मङ्गोल नेसनल अर्गनाइजेसनमा त के भन्नु, जीवनमै पहिलोचोटि एमएनओमा आउनुभन्दा पहिला त माइक पनि समातेको थिएन, बोलेको पनि थिएन, थाहा पनि थिएन। जीवनमा पहिलोचोटि माइक समातेर आफ्नो विचार राख्न थालेको यही कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा गएर पहिलोचोटि मैले कुरा राखेको। डाक्टर गोपाल गुरुङज्यू पनि हुनुहुन्छ। आजभन्दा 12 वर्ष अगाडि 2068 साल चैत 25 गते सोलुखुम्बु जिल्लाको दोस्रो अधिवेशन हुँदै थियो। जिल्ला अधिवेशनको सभाध्यक्ष हाम्रो रुद्र मगर दाई हुनुहुन्छ। म त्यो कार्यक्रममा गएर पहिलोचोटि भाषण गरेको अनि साथीहरूसँग यात्रामा हिँड्दै गर्ने क्रममा कोशी प्रदेशको मैले मोटामोटी सबै जिल्ला घुमेको छु। तेह्रथुम, सङ्खुवासभा र खोटाङ यो तीनवटा जिल्ला घुमेको छुइनँ। मेरो लागि अवसर पनि होला, जाउँ घुमौँ भनेर घुम्ने क्रममा प्रेसिडेन्टज्यूले भन्नुभएको दिनुभएको सल्लाह मुताबिक अलि अगाडि जाउँ, नयाँ कुरा त होला भनेर हिँड्दै जाने क्रममा झन्डै झन्डै कोशी प्रदेशभित्र सबैलाई मैले झन्डै उसिनेको छु। कहाँनिर भन्दा खोटाङ पनि पुगेको थिएँ भने सायद कोशी प्रदेशको सबै जिल्लाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा सहभागी हुने गरेर भ्रमण मैले सबै भ्याउँदै थिएँ 14वटा जिल्ला। तर त्यो चाहिँ अलिकति हुन पाएन। खोटाङ जिल्लामा चाहिँ हामी जान सकेनौँ। यस कारणले गर्दाखेरि संगठनको नै वर्तमान प्रेसिडेन्टज्यूले दिनुभएको जुन एउटा विचार छ, उहाँले हामीलाई सिकाउनु भएको जुन एउटा संस्कार छ, यो संस्कारलाई तपाईँ हामीले तलमाथि नगरिकन निरन्तर संगठनको यात्रामा हिँड्यो भने पक्कै पनि परिवर्तनको निमित्त हामी धेरै टाढा छैनौँ। र अघि नै मैले भनिहालेँ, देशको माहौल यति बेला मोटामोटी अब मङ्गोल नेसनल अर्गनाइजेसनतर्फ नै आकर्षित भएर देशको माहौलहरू आउँदैछ। तर त्यसको निमित्त हामीले कहाँ चाहिँ ध्यान दिनु पर्यो भन्दा शासकहरूले यो ठुलो शक्तिले, किनकि गोपाल गुरुङले हरेक पुस्तकहरूमा उहाँको मन्तव्यहरूमा नि भनेर के जानुभएको छ भने नेपालमा एउटा यस्तो शक्ति छ मङ्गोल शक्ति, जुन शक्ति अगाडि बढ्यो भने यसलाई रोक्न सक्ने तागत नेपाल होइन अन्तर्राष्ट्रिय जगतमा पनि छैन भनेर भनिदिनु भएको छ। हेर्नुहोस्, यस कारणले देशको शासकहरूलाई एउटा डर चाहिँ के छ भन्दा यो अहिले तत्काल उठेको माहौल नै मङ्गोल शक्ति बनेर गयो भने बर्बादमा पर्छौँ हामी भनेर उनीहरूले तपाईँ हामीलाई गलत ठाउँमा लगेर भड्खालोमा हाल्ने षड्यन्त्र गर्दैछन्। यसबाट तपाईँ हामी जोगिनको निमित्त जरुरी छ हामी चाहिँ एकदम संवेदनशील भएर नेतृत्व पंक्तिले दिएको निर्देशनहरूलाई हामीले शिरोधार्य गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि परिवर्तन त सम्भव छ नै छ। सँगसँगै यसमा चाहिँ तपाईँ हामी सबैजना यसको भागीदारी पनि बन्न सक्छौँ। यस कारणले गर्दाखेरि अब चाहिँ म समयको पाबन्दी छ, कार्यक्रममा प्रमुख अतिथिज्यू हुनुहुन्छ भने विशेष गरी संगठनको छैटौँ राष्ट्रिय महाधिवेशन, अर्को कुरा छैटौँ राष्ट्रिय महाधिवेशन पनि तपाईँहरूको यही मोरङ जिल्लामा चाहिँ घोषणा सभा लेटाङमा सम्पन्न हुने गरी हामी त्यो तीव्र तयारीमा लागिराखेका छौँ। राष्ट्रिय महाधिवेशनले विभिन्न कुराहरू लिएर आउँछ। अब देशको सबै नागरिकहरूलाई एउटा सन्देश हामीले के दिनुपर्ने छ यति बेला भने अब केवल यो देशको समग्र नागरिकहरूलाई नेतृत्व दिन सक्ने एउटै राजनैतिक शक्ति र राजनैतिक शक्तिभित्र भएको नेतृत्व पंक्ति चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसनमा मात्रै रहेछ भन्ने कुरा देखाउनु पर्ने बेला आएको कारणले गर्दाखेरि हामी त्यो हिसाबले तयार हुन जरुरी छ। र आजको यो कोशी प्रान्तको दोस्रो अधिवेशन घोषणा सभाबाट निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई पनि यो कोशी प्रदेशको अधिवेशन केवल नेतृत्व परिवर्तनको मात्रै अधिवेशन पक्कै पनि होइन। हिजो भास्कर चामलिङज्यूको अध्यक्षतामा उहाँहरूले एक कार्यकाल काम गर्नुभयो। त्यस पछाडि यो अधिवेशन सम्पन्न बनाउनको निमित्त विकेन बान्तवाज्यूको चाहिँ संयोजकत्वमा फेरि यो पछाडिको झन्डै 5-7 महिनाको समय उहाँहरूले अगाडि बढाएर लिएर आउनुभयो। उहाँहरूले लिएर जानुभएको उहाँहरूको गति त अहिलेसम्म घटेको छैन, एउटा लेभलबाट एक ठाउँमा पुगेर अगाडि बढ्ने क्रममा निरन्तर चाहिँ त्यो एउटा यात्राको क्रममा नै छ। यस कारणले गर्दाखेरि यो हिजोको तपाईँहरूको बन्द सत्रबाट सागर राईको अध्यक्षतामा तपाईँहरू 43 सदस्यीय मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तको दोस्रो अधिवेशनबाट निर्वाचित भएर आउनुभएको सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई पनि तपाईँहरू सबैजना अग्रिम कार्य सफलताको विशेष शुभकामना। सँगसँगै तपाईँहरूको काँधमा आएको जुन एउटा जिम्मेवारी छ, यो जिम्मेवारीलाई पूरा गर्नको निमित्त नेतृत्व पंक्तिहरूले दिएको निर्देशनलाई शिरोधार्य गर्दै एउटा इमान्दार वफादार कार्यकर्ताको रूपमा अगाडि बढ्नुभयो भने यो परिवर्तन संस्थागत गर्ने, यो परिवर्तन संस्थागत सँगसँगै यो देशको आमूल परिवर्तनको निमित्त त्यो परिवर्तन गर्ने ठाउँमा यो देशको पोलिसी निर्माण गर्ने ठाउँमा भोलि तपाईँ हामी सबैजना नै हुन्छौँ। यसको निमित्त चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर अगाडि बढिदिनु हुनको निमित्त अनुरोध गर्दै विशेष गरी आज तपाईँहरूको बीचमा चाहिँ यो अभियानकै क्रममा, यात्राकै क्रममा चाहिँ दोस्रो यो कोशी प्रान्तको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा नै ठ्याक्कै आइपुग्न पाएँ। आयोजक सभाले पनि सदाशयता सहित उहाँहरूले पनि आएर तपाईँहरू पनि कार्यक्रममा सहभागी भइदिनुहोस् भनेर एउटा प्लेटफर्म दिनुभएकोमा आयोजक मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त दोस्रो अधिवेशन मूल आयोजक सभालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै यो अधिवेशन सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा।